नमस्कार साथीहरू, अनुसन्धान सहायक सूचकको फर्स्ट पेपरको नयाँ सेटको फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। इक्जामभन्दा पहिला तपाईँले 50-60 वटा सेट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई पर सेट ओन्ली 7 रुपिज मात्रै पर्छ है। यो गोल्डन अपर्च्युनिटी छ साथीहरू, यसलाई तपाईँले क्याच गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, दिएका मध्ये कुन श्रीलङ्काको जासुसी संस्था हो भनेर भनेको छ है। यसको राइट एन्सर हो अप्सन ए, DMI चाहिँ कुन देशको त? श्रीलङ्काको जासुसी संस्था हो। विस्फोटक पदार्थको प्रयोग कुन कार्यका लागि गरिन्छ हैन? ध्वंसात्मक कार्यको लागि पनि यसको प्रयोग गर्ने गरिन्छ, यो त तपाईँलाई थाहा छँदैछ। अब निर्माणको कार्यमा पनि गरिन्छ, जस्तै कुनै बाटो बनाइराखिएको छ, त्यहाँ चाहिँ ठुलो चट्टान बिचमा आयो भने त्यहाँ बम राखेर त्यसलाई पड्काएर फुटाउने गरिन्छ हैन, त्यो पनि तपाईँलाई थाहा छ। अब सैन्य कार्यको लागि त युज गरिन्छ नै। सो यसको राइट एन्सर हुने भयो अप्सन डी, माथिका सबै। काठमाडौँमा सामुदायिक प्रहरीको स्थापना कहिले भएको थियो भनेर भन्यो। यो चाहिँ विक्रम सम्वत 2051 सालमा स्थापना भएको हो। सो अप्सन सी हुने भयो हैन। SPSS को काम अन्तर्गत कुन पर्दैन भनेको छ है। यो चाहिँ तपाईँको यो तथ्याङ्क हैन, यी कुराहरूसँग रिलेटेड छ हैन। तथ्याङ्क बनाउने, वृत्तचित्रमा त्यो तथ्याङ्कलाई देखाउने हैन, विद्यार्थीको नतिजालाई स्तम्भ चित्रमा देखाउने, यी कुराहरूसँग रिलेटेड छ। सो हो चिठी पत्र बनाउने कार्य चाहिँ होइन है त। तल नेपालमा अन्तर्राष्ट्रिय भाषाको रूपमा बोलिने भाषा अङ्ग्रेजी भाषा भइहाल्यो हैन। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, नेपाल प्रहरीमा हाल कतिवटा दर्जा रहेका छन्? 14वटा रहेका छन्। So option A right answer हुने भयो। कोशी नदीका सहायक नदीहरू पश्चिमबाट पूर्वको कुन क्रम सही छ भनेर भनेको छ। अप्सन कुन हुन्छ त? पूर्वबाट भनेको कि पश्चिमबाट भनेको छ हैन। पश्चिमबाट पूर्वतर्फ भनेको छ भने इन्द्रावतीबाट सुरु हुनु पर्यो। अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ साथीहरू है, अप्सन बी हुने देखियो। 8मा हेर्छौँ, गृह मन्त्रालयको स्थापना कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2009 सालमा, अप्सन बी। राष्ट्रिय सभा निर्वाचन 2080 कहिले सम्पन्न भयो? माघ 11 गते 80, option B, oh sorry option D है त। दिएका भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ साथीहरू। यसको के हुन्छ त? आई र आइआई मात्रै ठिक छन् है त। यसको चाहिँ त्यही हो, आई र आइआई मात्रै ठिक हुने देखियो। पञ्चदेवता अन्तर्गत पर्ने यी दुईटा अप्सन के छ त? Option D. Nepali भाषाको जननी भाषा संस्कृत भाषालाई मानिन्छ, अप्सन बी। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति हो सेतो बाघ हैन, डायमन्ड शमशेरको। नेपालमा रेम्बो ट्राउट माछा पालनको सुरुवात कहिलेबाट भयो? सन् 1990बाट, अप्सन ए। सुन्तलाको लागि प्रसिद्ध जिल्ला स्याङ्जा। राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्रमा प्रकोप व्यवस्थापन चाहिँ पर्दैन है। प्रकोप व्यवस्थापन चाहिँ विशेष गरेर सशस्त्र प्रहरीको अन्तर्गत पर्छ, तर यो सम्बन्धी सूचना चाहिँ सङ्कलन गर्न सक्छ, तर स्पेसल्ली राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र अन्तर्गत चाहिँ पर्दैन है त। अध्यागमन विभागमा के भइरहेको छ जो सूचना लिने ओर्ने यो पनि पर्ने भयो है। विदेशी जासुसी सरी विदेशी दूतावास पनि पर्ने भयो, राष्ट्रिय औद्योगिक सुरक्षा यी कुराहरू पनि पर्छन्। विक्रम सम्वत 2074 फागुन 11 गते राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएको। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 17 मा रहेको छ, कथनहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। यहाँ दिएका मध्ये यो 3 नम्बरको मात्रै ठिक छ है। यो खिम्ती जलविद्युत आयोजना चाहिँ रामेछाप जिल्लामा रहेको छ भन्ने चाहिँ ठिक छ। अप्सन डी यसको राइट एन्सर हुन्छ। तामाङ जातिमा प्रचलित लो पात्रो कुन नेपाली महिनामा सुरु हुन्छ? पुस, अप्सन डी। दीर्घनाका नेपालको भूगोलको कुन जिल्लामा रहेको छ? दीर्घनाका चाहिँ तपाईँको दोलखा जिल्लामा रहेको छ। सो अप्सन के हुने भयो त? अप्सन ए चाहिँ यसको राइट एन्सर भयो। त्यस्तै हेर्छौँ क्वेसन नम्बर कतिमा रहेको छ? 20मा है। नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्यो? विक्रम सम्वत 2080 चैत 30 गते। दिएका मध्ये हार्डवेयर कुन होइन? Operating system, option D. तलको भनाइ मूल्याङ्कन गर्नुहोस् भनेर भनेको छ। अप्सन डी यसको राइट एन्सर हुन्छ। नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको हो? 57 साउन 2 गते है। अप्सन के भयो त? अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो।
24मा हेर्छौँ, भिटामिन पत्ता लगाउने वैज्ञानिक कसिमिर फेक, अप्सन ए। तलका मध्ये कुन अफगानिस्तानमा सक्रिय आतंकवादी संस्था हो भनेको छ, सङ्गठन तालिबान भयो। काठमाडौँको सुन्धारामा अवस्थित धरहरा मुगल शैलीमा निर्माण गरिएको छ। 2078को जनगणना अनुसार तराई क्षेत्रमा प्रति वर्ग किलोमिटर कति जनसङ्ख्या चाहिँ बसोबास गर्दछन् भनेको छ, 460 जना है, जनघनत्वको कुरा गरिएको हो। नेपालमा प्रदेशसभा निर्वाचनमा 10वटा निर्वाचन क्षेत्र भएका जिल्लाको सङ्ख्या कतिवटा भनेको छ है। प्रतिनिधि सभामा त्यसो भए 5वटा हुने भए, यसको आधा होइन, 3वटा हो, अप्सन सी। विशेष सेवा ऐन 2042 अनुसार मुद्दा हेर्ने सम्बन्धमा तल दिएका कथनहरू चाहिँ हामीले विचार गर्नुपर्नेछ। यी दुईवटै कथनहरू ठिक छन् है त साथीहरू, अप्सन सी यसको राइट एन्सर हुन्छ। सार्क विश्वविद्यालयको स्थापना सन् 2010मा। इन्टरपोलको प्रधान कार्यालय रहेको छ, इन्टरपोल भन्यो फ्रान्सको लियोन होइन, option B. What day lies on March 1, 2020 भनेको छ। यो चाहिँ आइक्यूबाट छ। अब आइक्यूका क्वेसनहरू चाहिँ हामीले सल्भ गर्छौँ। मेन फिडब्याक हाम्रो आइक्यूको हो है। अब यहाँ मार्च भन्यो, जनवरी, फेब्रुअरी, मार्च, मार्चको कति भयो? कोड 4 हुने भयो, प्लस मार्च 1को 1 हुने भयो, प्लस 2000 भनेको छ 6 हैन। यो चाहिँ कोड तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यसै गरेर 20को 20 नै लेखौँ। 20मा कतिवटा लिप इयरहरू पर्दछन् त? 4 पन्जे 20 हैन। यति नै आयो हाम्रो। यो 1 र 21 काट्न मिल्यो है, यो पनि काट्न मिल्यो, यो पनि काट्न मिल्यो भनेपछि हाम्रो यहाँ 0 बच्यो। बच्यो कि बचेन साथीहरू? मैले त्यही निकाल्ने है। कस्तो भयो भने यो 1 र 20 21 हुन्छ, 21लाई 7ले भाग जान्छ, यो कट्यो। अब तपाईँको 0 त बचेन। यो 6मा यताको 1 लग्नुभयो भने 7 कट्यो, यता 3 बच्यो, यो 3 र 5 यो 8 भयो, 8लाई काट्दा 1 बच्ने भयो, 7लाई कट्ने भयो 1, 1 भनेको चाहिँ के हो त हाम्रो सन्डे हो, 0 भयो त सटरडे हुन्थ्यो हैन। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने देखियो है त क्वेसन नम्बर 32 को हैन साथीहरू। त्यही निकाल्नु भएको थियो होला तपाईँहरूले पनि, सजिलो छ यो डेट एन्ड क्यालेन्डरबाट। एउटा कक्षामा 30 जना विद्यार्थीमध्ये 12 जना छात्रा हुन् है। 12 के छन् त? गर्ल्स कति छन्? 12 छन्। सो बोय कति होलान् त तपाईँको? 18 होलान्, किनकि टोटल त हाम्रो 30 हुनुपर्ने हो। छात्राहरू कति प्रतिशत छन् भनेको छ। अब टोटलमा प्रतिशत जहिले पनि केमा हुन्छ? टोटलमा निकाल्नु पर्ने छ हामीलाई हैन। भनेपछि जे निकाल्नु पर्ने हो त्यो हामीले जहिले पनि तल राख्छौँ हैन। जेको निकाल्ने हो, जेको निकाल्नु पर्ने हो हैन, जेमा हामीले निकाल्ने हो, केलाई बेस मान्ने हो, बेस भने तलै हो नि हैन। अनि अब हाम्रो अर्को के छ, के निकाल्नु पर्ने छ? छात्राहरू भनेको छ भने यहाँ जम्मा गर्ल्स कति छन्? 12 छन् इन्टु 100 भन्ने भयो है। यति गर्दा चाहिँ तपाईँको कति हुने भयो त? अब हामीले यो 0 0 काट्न पाइयो हैन, यो 3ले 12लाई काट्दा 4 हुने भयो। सो कति हुने भयो त? 40% चाहिँ हाम्रो आयो है, 40% आयो त। यही नै हो त यसको राइट एन्सर साथीहरू। मैले 60 भयो जस्तो मान्थेँ एन्सरमा त। एउटा कक्षामा 30 जना छन् भने छात्राहरू कति प्रतिशत छन् भनेको छ। छात्राहरू चाहिँ तपाईँको 40% नै हुन्छन्, हुँदैनन् त? 40% हुने हुन्, 60% त यहाँ बोयज हुने हुन्। यहाँ खास छात्रहरू भन्नुपर्ने हो क्वेसनमा साथीहरू, ठिकै छ। यो चाहिँ 40% है, यो क्वेसन दिए अनुसार तपाईँको 40% चाहिँ राइट एन्सर हुने भयो। त्यसै गरी 34मा हेर्छौँ, शिवको पार्वती भए चाहिँ सिद्धार्थ गौतमको के हुन्छ? यशोधरा। तल दिएका प्रश्न चिन्हमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई भनेको छ है। कसरी भइरहेको छ त? 2बाट 6 गयो, तपाईँको डिफ्रेन्स छ 2बाट 6 जाँदा 4, 6बाट 12 जाने बेलामा तपाईँको डिफ्रेन्स कति भयो? 6 भयो। 12बाट 20 जाँदा 8 भयो। अब तपाईँको 10को डिफ्रेन्स हो 30 हुन्छ। यसरी गर्दा पनि हुन्छ। अब यो चाहिँ कस्तो हो भने 1को स्क्वायर प्लस 1, 2को स्क्वायर प्लस 2, 3को स्क्वायर प्लस 3, 4को स्क्वायर प्लस 4, त 5को स्क्वायर प्लस 5 कति हुने भयो? 30। यसरी गएको हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर हामीलाई दिएको छ। 33 प्राइम नम्बर होइन, 15 पनि होइन, 14 पनि होइन, होइन, इभन भइहाल्यो, 21 पनि होइन, यो 7 मात्रै हो।
सो 7 चाहिँ जहिले पनि प्राइम नम्बरलाई मस्ट प्रायोरिटी दिनुपर्छ है त। एक्स चित्रको कहाँ रहेको छ भनेको छ, तपाईँ झुक्किएर ए पनि लगाउन सक्नुहुन्छ, ए चाहिँ होइन है त। ए हुन्छ त, यहाँबाट गयो है, यस्तो आयो हाम्रो चाहिँ। अब योबाट तल आउने कुरो भएन, यताबाट जानु पर्यो भनेपछि यो मिल्दैन। किन मिल्दैन भनेपछि यो तपाईँले यहाँबाट माथि लग्न सक्नुभयो हैन, त्यसपछि यताबाट यहाँसम्म चाहिँ आउँछ, तर योसँग त हाम्रो यो ठोकिएको छैन, त्यो हुनाले योबाट पनि मिल्दैन। फेरि यहाँबाट यहाँ गइसके पछाडि यो यता उँगो फर्किनेवालो पनि छैन, त्यो हुनाले यो मिल्दैन है त, यो मिल्दैन। यो पनि मिल्ने देखिएन। यसमा छ त, यसमा पनि छैन, यसमा रहेछ हैन। अप्सन डी चाहिँ यसको राइट एन्सर हुने देखियो। कसरी भन्दा अब यो यहाँ छ होला, यो चाहिँ टक्क यहाँबाट काटेको छ नि, यो माथिसम्म काटेको छ हैन, यताबाट घुमेर आउने भयो, यहाँ अलिकति घुम्न पायो, त्यसपछि माथिसम्म गयो, यस्तो झर्ने भयो है। अप्सन के भयो त? डी। तल दिएको शब्दलाई वर्णानुक्रममा मिलाउँदा अल्फाबेटिकल अर्डरमा मिलाउने हो भने जी, हामीले जी हेरेर काम छ त? छैन, जेको काम छैन त्यसको अघि पछि नै नलाग्ने हैन। यो डी को के छ त? काम छैन हाम्रो, डीलाई हटाइदिउँ। ओ ओ ओ ओलाई पनि हटाइदिउँ है, ओ हेरेर पनि काम छैन हाम्रो, सबैमा छ। I I I I भइसकेपछि तपाईँको ई पी छ भनेपछि ई चाहिँ पहिला आउने भयो हैन, ई चाहिँ सबैभन्दा पहिला आउने भयो, त्यसपछि अरू आउने भयो है त। Option C. तलको शब्दमा कतिवटा शब्दहरू छन् जति वर्णानुक्रममा लेख्दा पनि स्थान परिवर्तन हुँदैन भनेको छ। वर्णानुक्रममा लेखौँ है त, पहिला ए लेखौँ हामीले, ए पछि आउने के छ यहाँ? बी छ त? छैन। त्यसपछि सी डी ई लगातार आयो, ए आयो, C D E F G H I, H छैन भनेपछि आई लेख्नु पर्यो, जे छैन, K L M N O P, P छ, पी छैन, ओ वाई, यति नै भयो त। 1 2 3 4 5 6 7 8 9 10, 2 4 6 8 10 है त, ठिक छ। अब यहाँ चेन्ज नभएको ए को चेन्ज भएन, अरू सबैको चेन्ज भयो, वाई को पनि भएन भनेपछि अप्सन बी। सुरुको र लास्टको चेन्ज नहोला, अरू त चेन्ज भइहाल्छ है त यस्तोमा। तलको कुन शब्दमा दुई समीपवर्ती है वर्ती अक्षरहरूको बिचमा हटाइएको अक्षरको सङ्ख्या 2 छ भनेर भनेको छ। यो भनेको कस्तो भने एम र एम पछि यहाँ के आएको छ, योमा हेर्नुभयो भने तपाईँले पी आएको छ, यहाँ बिचमा दुईवटा छन् हटाइएका छन् त भनेको छ। एम पछि एन हटाइयो, एमएन ओ हटाइयो, ठिक छ है, दुईटा हटाइयो। त्यसपछि हाम्रो एस आएको छ, अब पी भनेको 16 17 18 हटाइयो, 19मा पर्ने आयो, ठिक छ हैन। त्यसपछि 20 21 यो हटाइयो, 22 आयो, ठिक छ। 23 24 25 ठिक छ। भनेपछि अब 26 हटाइयो, अर्को 27मा पर्ने ए पनि हटाइयो, त्यसपछि बी आयो, त्यसपछि सी र डी। अप्सन ए नै मिल्यो है, अप्सन ए नै मिले जस्तो माने साथीहरू मैले। मिल्छ कि मिल्दैन चेक गर्नुहोला है त, भन्दा पनि मिलिहाल्यो है त। 13 पछि 14 15 16 17 18 19 20 21 पछि 22 ठिक छ, 23 24 25 ठिक छ, 26 27 पछि आएको 2 ठिक छ हैन, 3 4 पछि आउने 20 ठिक छ। ल है त, अप्सन ए भयो यसको राइट एन्सर। त्यसपछि नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 41 मा which option can replace the question mark. यो सजिलो छ है, डिजिटबाट गरेको हो। जस्तो यो 3मा 1 घटाउनुहोस् आउँछ 2, यो 8 र 1 जोड्नुहोस् आउँछ 9, त्यति मात्रै हो। त्यसो भए हामीले के गरेका थियौँ त, हामीले के गर्यौँ साथीहरू? ए यस्तो हो र यस्तो होइन है, मैले अर्कै भने। यी दुईवटा घटाउँ, यो 3मा 1 घटाउने त हो, यो 3मा 1 घटाउँदा 2 आयो, यो 8 र 1 जोड्दा कति आयो त 9 आयो। त्यसै गरेर यो 7मा 2 घटाउनुहोस् यो 5 आउँछ, 3मा 4 घटाउनुहोस् यो 7 आउँछ।
भयो। अब तपाईँले के गर्नु पर्यो हाम्रो भनेपछि अब यहाँ राख्नु पर्यो अप्सन 67 राखेर 67मा 1 घटाउँदा 3 आउँछ? आउँदैन है। 1 र 1 घटाउँदा 3 आउँदैन, 6मा 1 घटाउँदा पनि 3 आउँछ र आउँदैन। हामीले यहाँ कस्तो 67 राखेर हेरौँ, 67 राख्यौँ भने ए सरी यो 6मा 6 यिनी दुईवटै घटाउने होइन, 66 6मा 6 घटाउँदा 3 हुँदैन, यो मिल्दैन। त्यसो भए यो राखेर हेऱ्यौँ भने पनि हाम्रो के हुन्छ, यो दुईवटा घटाउँदा बिचमा 3 आउनु पर्यो, 5मा 3 घटाउँदा पनि आउँदैन, 6मा यो 6मा 3 घटाउनु भयो भने चाहिँ आउँछ। भन्नुको मतलब यहाँ 6 र 3 63 राख्छौँ, 6मा 3 घटाउनुहोस् 1 आउँछ, 1 र 2 जोड्नुहोस् 3 आउँछ है। अप्सन यो मिल्छ। कुनै वस्तु 480मा बेच्दा एक व्यक्तिलाई 20% नोक्सान भयो भनेको छ। 480 भनेको कति पर्सेन्ट हुन्छ त हाम्रो? 480 भनेको त त्यसो भए 80% हुन्छ। 1% निकाल्नको लागि हामीले यो भाग गऱ्यौँ। अब हामीलाई निकाल्नु पर्ने छ 20% नाफा भनेपछि 120मा बेच्नुपर्ने छ। सरी यो दुईवटा भयो होइन, 1020, 120मा बेच्नुपर्ने छ पर्सेन्टमा। 0 0 काट्ने भयो है, हो कि होइन? हो भनेपछि अब यो काट्न मिल्यो, 4 तिया 12, ठिक छ, त्यसपछि 4 दुना आउने भयो है, यही त हो, 40 दुना 80, 40 तिया। अब यो फेरि 2ले काट्ने बेलामा तपाईँको कति दुना हुन्छ त भन्दा 24 दुना। कति भयो हाम्रो 240 तिया निकाल्नु पर्ने हो, 120 20 भयो होइन, 40 तिया 6, 6 720 चाहिँ आयो है हाम्रो एन्सर अप्सन सी। यो पर्सेन्ट निकाल्ने हो, केही छैन है, यो गुणन गरिदिने मात्रै। नेक्स्ट हेर्छौँ, चतुर्भुजको सङ्ख्या पत्ता लगाउनु पर्ने छ, एउटा छ यसमा 3 3 3 3 3 15 16 17 18, यी ठुला दुईवटा होइन, यस्तो दुईवटा ठुला चित्र पनि छन् नि साथीहरू, 18वटा। Which option can replace the question mark भनेको छ, यो माथिको निकाल्नु पर्ने छ हाम्रो, हामीले तलबाट ब्यालेन्स गर्नुपर्ने छ। 5 3 8 7 कति हुन्छ 15, 15 तिया 45, तिनी तिया गर्ने रहेछ, यहाँको जम्मा निकालेर तिया गर्दा चाहिँ आउने रहेछ। भनेपछि यहाँ 8 9 10 तिया हुन्छ त हुँदैन होइन। कति भयो 5 3 8 भयो, 8मा 2 राख्दा 10 हुन्छ, यहाँ 2 राख्यौँ भने 10 तिया 50 त हुँदैन। अब हामीले फेरि अर्को चेक गर्छौँ, यो 4 राख्नुभयो भने यहाँ कति हुन्छ 8 4 12, 12 तिया 45 हुन्छ, हुँदैन, यो पनि भएन। फेरि यहाँ 7 राख्छौँ, कति भयो 5 7 12 13 14 15, 15 तिया 45, यो दुईवटा चाहिँ 15 15 हुनु पर्यो, तिनीहरूले माथि 45 निकाल्ने हो है त। सी कम्प्युटर शब्दको उच्चारण भएको थियो 1613मा। सही विकल्प हामीले छनौट गर्नुपर्ने छ एबिसी आइओडी है, आइजेके आयो एल ओ हो डिएल भनेपछि अप्सन त डीतिर गयो त। 12को 9 भयो जस्तै 10को कति हुन्छ भनेको छ। अब यसमा के होला साथीहरू, ए यो क्वेसन बनाउँदा के लजिक लगाइएको हो भन्दा यसमा धेरै होला होइन। कस्तो छ भनेपछि यो 4:3 को रेसियोमा छ भनेपछि यो 4ले त यसलाई खाँदै खान्न होइन। यो कस्तो लजिक हो भन्दा यो डिजिट नै जोड्ने रहेछ होइन, 1 प्लस 2 जोड्नुहोस् यो 3 हुन्छ, 3को स्क्वायर यो 9, यो 1 र 2 छन् नि यहाँ। अब 10 प्लस 1 जोड्नुहोस्, 10 प्लस 1 होइन कि 0 प्लस 1 जोड्नुहोस्, एकै हुन्छ, 1को स्क्वायर गर्नुहोस् एकै हुन्छ। सो 1 नै एन्सर हुने भयो, 1 नै चाहिएको हो, अप्सन 1 नै एन्सर भयो है त गाइज। अब हेर्छौँ 48को राष्ट्रिय अनुसन्धान विभाग कुन ऐन अन्तर्गत, विशेष सेवा ऐन अन्तर्गत। राष्ट्रिय अनुसन्धान विभागको स्थापना 2008 सालमा जनजातिबाट बनेका हुन्। प्रधान सेनापति छत्रमान सिंह गुरुङ, अप्सन ए। ओके साथीहरू, see you again with next video, bye.